हाई गाइज, आज यो भिडियोमा के हेरौँ भने स्ट्रक्चर अफ HTML। त्यो हेर्नुभन्दा अगाडि यदि तपाईहरुको सिस्टममा VS Code छैन भने VS Code download गर्नु। त्यसको लागि के गर्नु भने सिम्पली क्रोममा जानु, यहाँ के लेख्नु भने डाउनलोड VS Code type गरेर एन्ड इन्टर गर्नु। सुरुकै लिङ्कमा जानु एन्ड यस्तो इन्टरफेस खुल्छ। यदि तपाईको ल्यापटप विन्डोज हो भने विन्डोजको लागि डाउनलोड गर्नु, लिनक्स हो भने लिनक्सको लागि डाउनलोड गर्नु, म्याकबुक हो भने म्याकबुकको लागि डाउनलोड गर्नु। मेरो म्याकबुक हो, म चाहिँ डाउनलोड गर्छु है त म्याकबुकको लागि। सिम्पली यहाँ क्लिक गरेर डाउनलोड गर्नु है त। मैले अलरेडी इन्स्टल गरिसकेको छु गाइज है त। तपाईहरु पनि सिम्पली डाउनलोड गर्नु एन्ड नेक्स्ट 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 गरेर इन्स्टल गर्नु। अरू सफ्टवेयर इन्स्टल गरे जस्तै है त यो पनि सिम्पली गर्नु भइहाल्छ है त गाइज। म यसलाई काटिदिन्छु है त। एन्ड तपाईहरुको लागि मैले यहाँ चाहिँ के भन्छ एउटा HTML folder बनाएको छ। म सिम्पली यसलाई VS Codeमा खोल्छु है त। एन्ड यसलाई म फुल बनाउँछु है त। यदि तपाईहरुले हैन सुरुचोटि डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने लाइक यो ट्याबहरू देखिन्छ है त, फाइल एक्सप्लोरर, सर्च, अनि यो गिटहबको नहुन पनि सक्छ है guys, run and debug and extensions है त। त अब के गर्नु भने फाइल बनाएर रन गर्नुभन्दा अगाडि म तपाईलाई केही एक्सटेन्सनहरू डाउनलोड गराउन चाहन्छु है त। सिम्पली एक्सटेन्सनमा जानु, लाइभ सर्भर भनेर है त, यो है सुरुकै इन्स्टल गर्नु। एन्ड अझै एउटा गाइज म्याटेरियल हैन, म्याटेरियल आइकन्स भन्ने छ है, आइकन्स थिम, यो पनि इन्स्टल गर्नु है त आइकनहरूको लागि। एन्ड अझै एउटा यो भनिरहेको छ कि भिजुअल स्टुडियो कोडकै थिम लिने हो कि मेटेरियल आइकनको, त मेटेरियल आइकनको क्लिक गरिदिनु है, काटिदिएँ। एन्ड अझै एउटा छ अटो रिनेम ट्याग है त, ल यो डाउनलोड गर्नु। यसले के गर्छ भने एउटा ओपनिङ ट्याग चेन्ज गरेपछि क्लोजिङ ट्याग पनि चेन्ज हुन्छ है। अहिले कोडमा हेरौँ ल है त। ल अब यहाँ म के गर्छु भने index.html भनेर बनाउँछु है त। यसलाई पनि काटिदिएँ। एन्ड अब के गरौँ भने सिफ्ट हैन अनि 1 है यस्तो लेखौँ है त, एन्ड इन्टर। यो कसरी आयो त है त। एन्ड म सेभ गर्छु यसलाई। यो कसरी आयो त यहाँ चाहिँ इमिटको कारणले आयो है त। भिजुअल स्टुडियो कोडमा इनबिल्ट हुन्छ। पर्खिन म यसलाई जुम गर्छु ताकि तपाईँलाई हेर्न सजिलो होस् है त। एन्ड के गर्नु भने सिम्पली यहाँदेखि ओपन विथ लाइभ सर्भर है त, ओपन गर्नु, यहाँ ओपन हुन्छ है त। अब बुझौँ है, यो कोड हामी बुझौँ यसले के गर्यो भनेर है त। यो डक टाइप HTML के हो त? यो डक टाइप HTML के हो भने HTML टाइपको डकुमेन्ट हो भनेर भनिन्छ है त। एन्ड यो HTML element हो है गाइज, जे जति वेब पेजको कन्टेन्टहरू हुन्छ नि है त सबै यही भित्र आउँछ। एन्ड यो ल्याङ इक्वल टु EN छ भने नि यो के हो भने हाम्रो वेब पेज इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भनेर बुझिन्छ है त। एन्ड त्यहाँदेखि यो के हो गाइज, हेड ट्याग है त। हेर्नुभयो यो ओपनिङ एन्ड यो क्लोजिङ है त। कुनै पनि ट्याग लेख्नुभयो या इलिमेन्ट बनाउनु भयो भने सपोज मैले h1 यसरी बनाएँ भने है त, एन्ड यसरी गऱ्यो भने हेलो वर्ल्ड, हेलो वर्ल्ड है त। यो के हो, यो ओपनिङ ट्याग हो एन्ड यो क्लोजिङ ट्याग हो है। स्ल्यास यसरी छ नि त्यो चाहिँ क्लोजिङ ट्याग है त। सिम्पली यसरी नै हेडमा चाहिँ ओपनिङ ट्याग र यो क्लोजिङ ट्याग हो। यो हेडभित्र के के हुन्छ भने तपाईलाई भनौँ भने जति पनि लिङ्क्सहरू छ नि सबै हेड ट्यागभित्र हुन्छ है त। एन्ड लाइक केही लिङ्किङ गर्नु पऱ्यो भने पेजमा है त, लाइक CSS file linking गर्नु पऱ्यो भने, जाभास्क्रिप्ट फाइलहरू लिङ्किङ गर्नु पऱ्यो भने हेड ट्यागभित्र हुन्छ है त, त्यो बुझौँ। And meta character set equal to UTF-8, यो के हो त गाइज? यदि थाहा छ भने कमेन्ट गरौँ है त। UTF-8 के हो भने इन्कोडिङ सिस्टम फर युनिकोड है त। लाइक यो भित्र चाहिँ धेरैवटा क्यारेक्टर सेट्सहरू छ है त। एन्ड त्यही क्यारेक्टर सेट्सहरू हाम्रो उता के भन्छ वेब पेजमा डिस्प्ले हुन्छ है त। लाइक एचको युनिकोड बेग्लै होला, ई को युनिकोड बेग्लै होला, एलको युनिकोड बेग्लै होला। त्यो युनिकोडलाई डिकोड गरेर हैन यहाँ देखाउँछ है त।
लाइक यहाँ धेरैवटा हुन्छ है त क्यारेक्टर सेट, एस्की हुन्छ है त, एनसी हुन्छ है त, तिनीहरू छन् हैन, अरू पनि छन्। अनि त्यसमा चाहिँ अलिअलि डिफ्रेन्सहरू छ है त गाइज। लाइक कुनैले इमोजी लिँदैन है, UTF-8ले चाहिँ अलमोस्ट सबै कभर गरिदिन्छ। लाइक मैले यहाँ इमोजी पनि हालिदिएँ भने, यहाँ मैले हैन इमोजी हालिदिएँ भने एन्ड मैले सेभ गरिदिएँ भने यहाँ इमोजी देखिन्छ है त। म यसलाई काटिदिएँ गाइज, यसलाई हैन, सेभ गरेँ, ल ठिक छ हैन। And meta name is equal to viewport, content is equal to width is equal to device width. यो के हो त? यो के हो भने लाइक यो वेब पेजमा भएको जति पनि कन्टेन्ट छ नि हैन, यो चाहिँ यो भ्यूपोर्ट विड्थ छ नि यति जुन हेर्नुहुँदैछ नि मेरो कर्सर, योभन्दा बाहिर चाहिँ नजाओस् भनेर हो है त। रेस्पोन्सिभमा चाहिँ यो धेरै डेन्जर रोल गर्छ है त। CSS पढ्दाखेरि म यसलाई अझै एक्सप्लेन गरौँला। एन्ड यो टाइटल भनेको यो हाम्रो पेजको टाइटल, डकुमेन्ट चाहिँ डकुमेन्ट भइहाल्यो। यहाँ तपाईँहरू लाइक मैले यहाँ आफ्नो नामै लेखिदिएँ भने सतीश, सेभ गरेँ, यहाँ सतीश भनेर आउँछ है त। यो वेब पेजको टाइटल हो। एन्ड यो बडी भइहाल्यो, यो बडीको ओपनिङ ट्याग एन्ड यो क्लोजिङ ट्याग। जति पनि कन्टेन्टहरू छ नि लाइक हाम्रो वेब पेजमा देखिने, जुन यो अहिले हेलो वर्ल्ड देख्नुहुँदैछ नि, यो चाहिँ के हुन्छ गाइस, सबै बडी ट्यागभित्रै हुन्छ। लाइक मैले यहाँ पी लेख्थेँ हैन, अब के लेखिदिउँ गाइस यहाँ प्याराग्राफ, स्पेलिङ रङ हुनसक्छ है गाइस, त्यसको लागि सरी हैन। अब यो प्याराग्राफ यहाँ देखियो नि त हैन, हो यो जे जति बडीभित्र आउँछ नि गाइस, यो सबै हामी कहाँ देख्छौँ, यो डकुमेन्ट, यो वाइट स्पेस छ नि, यो वाइट कलरको ब्याकग्राउन्ड भएको सबै यहाँदेखि हेर्छौँ है त। बट यो हेडमा भएको चाहिँ हामी यो डकुमेन्टमा हेर्दैनौँ है त, एन्ड हेराउँदैन पनि। यो मेटा ट्यागहरू म अझै एक्सप्लेन गरौँला है गाइज, अझै दुई चारवटा छ, लाइक मेटा डिस्क्रिप्सन छ है त, मेटा डिस्क्रिप्सन है त। यो चाहिँ यिनीहरू चाहिँ के भन्छ SEO गर्दाखेरि युज हुन्छ, त्यतिखेर काम आउँछ। म यो पछि एक्सप्लेन गर्छु है त। अहिले चाहिँ स्ट्रक्चर बुझौँ है त। यसलाई पनि मैले काटिदिएँ एन्ड मैले सेभ गरेँ। अहिले हेलो वर्ल्ड मात्र छ नि त, रिक्याप है, क्विक रिक्याप है त। HTML यो के भन्छ भने डक टाइप HTML ले के भन्छ भने यो एउटा HTML को डकुमेन्ट टाइप हो है त। एन्ड HTML element के हो भने यसलाई रुट इलिमेन्ट पनि भनिन्छ है गाइज है त। यो एउटा रुट इलिमेन्ट हो हाम्रो पेजको। And lang is equal to English है त, EN भनेको इङ्ग्लिस युज भएको छ हाम्रो वेब पेजमा भनेर इन्डिकेट गर्छ है त। एन्ड यो हेड ट्याग भइहाल्यो, यसमा चाहिँ मोस्ट अफ the लिङ्किङहरू गर्नु है त, लाइक पेजलाई डिस्क्राइब गर्नु छ भने त्यो सब हुन्छ। एन्ड यो बडी ट्याग भयो है त, बडी ट्यागभित्र चाहिँ वेब पेजको कन्टेन्टहरू आउँछ। एन्ड यति नै हो गाइज HTML को स्ट्रक्चर। यदि तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला है त। एन्ड म यो कोड चाहिँ गिटहबमा पुस गरिदिन्छु। यो हो मेरो गिटहब, नेक्स्ट लेभल कोड्स भन्ने है त। यो सर्च गर्नु, मेरो प्रोफाइल आउँछ। मलाई फलो पनि गर्नु है त गाइज। म यहीँ पुस गरिदिन्छु, तपाईँहरू यहीँबाट एक्सेस गर्नु है त यो सबै कोड। एन्ड भिडियो राम्रो लागे लाइक गर्नु होला, कमेन्ट गर्नु होला एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला है त गाइज। एन्ड अरू चाहिँ अब नेक्स्ट भिडियोमा हेरौँला, तबसम्मको लागि बाई बाई।